बेलुकीको नमस्ते छ। मैले चाहिँ आज चाहिँ कस्तो कुरा ल्याएको छु भने नि, चाइनामा एउटा ठुलो कम्पनी रहेछ। त्यो कम्पनीमा चाहिँ काम गर्ने मजदुर रहेछ होइन एकजना। अनि त्यो काम गर्ने क्रममै त्यो कम्पनीको साहुजी मालिकको चाहिँ मृत्यु भएछ। हेर्नुहोस् है, त्यो 14-15 वर्षसम्म काम गर्यो है, सधैँ साहुको लागि काम गरेँ, कति दुःख पाएँ भनेर टेन्सन गरी गरी काम गरेको रहेछ है एकजना मान्छेले। त्यहाँ काम गर्ने त हजारौँ थिए अरे त्यहाँ। त्यसपछि मालिक मरिसक्यो। मालिक मरिसकेपछि त अब कम्पनीमा जानेको पनि त्यही, अनि यसो हेर्दाखेरि हट्टाकट्टा अलिकति राम्रो होइन, त्यो एउटा चाहिँ काम गर्ने मजदुरलाई त्यो जुन मालिकले भन्नुहोस् न साहुनीले बोलाएछ। साहुनीले बोलायो, मालिक को मृत्यु भइसक्यो अरे बाबु, अब तिमी मलाई साथ देऊ, मसँग बिहा गर, अब यो सम्पत्ति पनि तिम्रै हो, अब तिमी चाहिँ मसँग बस भनेर चाहिँ साहुनीले भनेपछि त आजसम्म चाहिँ म साहुको काम गरेँ भनेको थिएँ, तर म त आफ्नै काम गरिरहेको रहेछु, मेरो लागि पो गरिरहेको रहेछु भनेर भन्थ्यो अरे है। एउटा कुरा त्यो भयो। अर्को कुरा फेरि मैले एक ठाउँ यस्तै एकजना मान्छे एउटा काम गर्दै थियो। काम गर्दै गयो अरे त्यो पसलमा 8-9 हजार रुपियाँ तलब पाउँथ्यो कि त्यसले। 8-9 हजार तलबमा त्यसले काम गर्यो। काम गर्दा गर्दै त्यही पसलको जुन साहुको बहिनीलाई चाहिँ त्यसको लभ परेछ। हेर्नुहोस्, लभ परेपछि उनीहरूको बिहा हुने कुरो भयो। बिहा हुने कुरो भइसकेपछि दाइले के गरिदियो भन्दा एउटा पसलै खोलिदियो कि उसले लगानी हाल्नु पनि परेन। त्यो 8 हजारको नोकरीले अहिले त्यो ठुलो साहु बन्यो। त्यो घटना पनि एउटा देखियो होइन। मैले यो जुन अब यस्ता यस्ता खालका भिडियो मान्छेले हेर्छन् बरु भनेर क्या, सबै राजनीतिक कुराहरू नगरौँ। अनि मान्छेहरूको जिन्दगीमा कहाँनिर के हुन्छ थाहा पत्तै हुँदैन। भर्खर राम्रो अवस्थामा हिँडेको मान्छे मर्छ, अनि भर्खरै चाहिँ अब त्यो मान्छे बाँच्दैन भने मान्छे लामो समयसम्म बाँचिराखेका हुन्छन् होइन। त्यो कुराहरू छ। भनेर कस्तो भने नेपाली उखान छ नि, गालीले चाहिँ मान्छे मर्नु र तातो पानीले घर डल्नु भन्छ नि, त्यस्तै कुराहरू के। जे होस्, मैले यस्ता जानेको कुराहरू भने। यो मेरो कुराहरूलाई तपाईँले बुझेर कमेन्ट गर्नुहोला अनि भन्नुहोला कस्तो लाग्यो त। साहुको काम गर्यो गर्यो, लास्टमा उही नै साहु रहेछ। हेर्नुहोस्, बिचरा मर्ने मान्छे मरेर गयो, साहु चाहिँ काम गर्ने मान्छे साहु भयो। अनि 8-10 हजारमा काम गरेको मान्छे अब त्यो काम गर्थ्यो होइन, अब लेबर लेबर कान्छा के कान्छा भन्थ्यो होइन, अहिले पनि त्यस्तै भन्छन् अरे। अनि त्यो लास्टमा त्यही साहु भयो। देखेका घटना हो कि यस्ता हुन्छ। जस अब असार लागेको छ, खेतीपातीको सिजन छ, सबै कहाँदेखि को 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 हुनुहुन्छ मलाई फलो गर्नुहोला।